कोनिचिवा मिनासान। आज चाहिँ हामी चाहिँ लेसन 14 मा रहेर चाहिँ लेसन 14 को ग्रामरहरू पढ्न जाँदैछौँ है। यो बुकभरिमै सबैभन्दा इम्पोर्टेन्ट ग्रामर भनेकै लेसन 14 को ग्रामर हो है। लेसन 14 को ग्रामर जानिएन भने यो बुक पढ्नै जानिँदैन, त्यो अब मान्छेले पढ्नै छोडे पनि हुन्छ है। लेसन 14 को ग्रामर भने यति इम्पोर्टेन्ट हुन्छ। यसमा चाहिँ ते फर्म छ सुरुमा, यसको मतलब हुन्छ एर है। जस्तो इत्ते भनेको चाहिँ गएर है, अनि त्यसपछि गएर खात्ते भनेको चाहिँ किनेर, मात्ते भनेको पर्खिएर है, खाएत्ते भनेको चाहिँ फर्किएर है, नोन्दे भनेको चाहिँ पिएर है। अब यो चाहिँ अब ते फर्म त लगाउने भयो, एर हुन्छ हैन। अब ते फर्म कसरी लगाउने, अब यहाँ फर्स्ट ग्रुप लेखेको छ, के हो यो फर्स्ट ग्रुप भनेको भनेर कन्फ्युज नहुनु होला। अब चाहिँ हामी 14 लेसनबाट चाहिँ फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुप गरेर चाहिँ हामीले चाहिँ के गर्छौँ, मास फर्म थियो नि जुन इकी मास, की मास, खायरी मास, बेन्क्योसी मास, हातराकी मास, जति पनि हामीले मास फर्म पढेका थियौँ त्यो सबै मास फर्मको चाहिँ फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुप तिनवटा ग्रुप बनाएर हामीले पढिन्छ है। अब ते फर्म, अब यहाँ हेर्नुहोस्, फर्स्ट ग्रुपमा ई साउन्ड आउने है भर्बलाई ते फर्ममा परिवर्तन गर्दा भर्बको मास हटाएर मासभन्दा अगाडिको ई साउन्डको लेटरलाई निम्न फर्मुला अनुसार परिवर्तन गरिन्छ भनेको छ है। अब सबैभन्दा यहाँ हेर्नु, यो फर्मुला हो है। अब ई साउन्ड आउने त भन्यो, अब ई साउन्ड आउने भर्बहरू कुन कुन हुन् त? मासभन्दा अगाडिपट्टि हेर्नुहोस्, अब यसरी बुझ्नुहोस् कि मासभन्दा अगाडिपट्टि है, जस्तो ई साउन्ड आउने, अब तपाईँहरू कन्फ्युज हुन्छ ई साउन्ड आउने कुन कुन हुन् त भनेर एकदम कन्फ्युज हुन्छ भने लेख्नुहोस् है, म भनिदिन्छु बरु। ई, कि, सी, ची, नि, हि, मी, री, गी, जी, जी, बी, पी, यसमा सबैमा के आउँछ? ई साउन्ड आउँछ है यो सबैमा। जस्तो आ, ई, ईमा इजो आयो, का, की, की, की भन्दाखेरि कि ई साउन्ड आउँछ नि हैन। अनि ता, ची, ची भन्दा नि ई साउन्ड आउँछ नि, ना, नि, नि भन्दा पनि के आउँछ? ई साउन्ड आउँछ नि। प्रत्येक अक्षरको सेकेन्ड लेटर प्रायः जसो त्यही हुन्छ है, त्यसमा चाहिँ ई साउन्ड आउँछ। त्यो ई साउन्ड आउनेलाई चाहिँ अब निम्न फर्मुलाले है, अब ई साउन्ड मध्ये पनि ई, ची र री, यो तिनटैमा ई साउन्ड आउँछ। हेर्नु, ई, ची र री, यो तिनटामा के आउँछ? ई साउन्ड आउँछ हो। अब ई, ची र री आउँछ भने मासको अगाडिपट्टि है, मासको अगाडिपट्टि है, बुझ्नुभयो नि, मासको अगाडिपट्टि ई, ची र री साउन्ड आउँछ भने अनि यो मासलाई मात्रै हटाउने होइन है, यो मासलाई मात्रै हटाउने होइन, यो लेख्दाखेरि यो मासको अगाडिपट्टि ई आउँछ, ची आउँछ, री आउँछ भने ई, ची, री जे आए पनि यो जस्तो अब एउटा इक्जाम्पल भनौँ, खाई मास, खाई मासको के छ? ई आएको छ होइन। खाई मासमा हेर्नुहोस् यहाँ, खाई मासमा ई आएको छ होइन, ई खाई मासमा के आउँछ? ई आउँछ हो। खाई मासमा ई आउँछ भने है हामीले यो ई त आयो, अब यो मास मात्रै हटाउने होइन, अगाडिको ईलाई पनि हटाइदिने। यदि ची आउँछ अगाडि भने मासलाई मात्रै होइन, त अगाडिको ची पनि हटाएर चुत्ते चुत्ते है, चुत्ते लगाउने है, चुत्ते लगाउने। अनि री आयो भने मासको अगाडिको रीलाई समेत हटाउने है, मैले मास मात्रै भनेको छैन, मासको अगाडिको जुन यो साउन्ड आउँछ त्यसलाई पनि हटाएर चुत्ते थप्ने है। फर इक्जाम्पल हेर्नुहोस्, खाइमास छ, खाइमास भन्नु चाहिँ के हो? किन्नु हो। अब यो खाइमासको है, अब खाइमासको के छ? मास प्लस अगाडिको ई पनि हटाएर खात्ते बनाइएको छ। खात्ते भनेको किनेर है हो। चुत्ते कसरी लगाएको छ? मास प्लस मासभन्दा अगाडिको ई साउन्डलाई पनि हटाइएको छ है। अब चीमा जाउँ, अब छ माची मास। माची मास भनेको चाहिँ पर्खाउनु हो नि होइन, माची मास भनेको पर्खाउनु हो नि होइन। अब त्यो अगाडिको मास सँगसँगै अगाडिको ची पनि हटाएर यसलाई चाहिँ कसरी गराइएको छ? मात्ते बनाइएको छ, मात्ते है। अगाडिको ची प्लस मास सबै हटाएर के गरिएको छ? यसलाई चाहिँ मात्ते बनाइएको छ है। यो मात्ते भनेको के? माची मास भनेको पर्खाउनु, मात्ते भनेको एर आयो नि त होइन, यो माथि ते फर्मले एर जनाउँछ नि त होइन, के भएर पर्खिएर भन्ने भयो के। अब हेर्नु री छ है, रिमा चाहिँ हेर्नु खाएरी मास, खाएरी मास भनेको के हो? फर्काउनु हो नि त होइन। खाएरी मास भनेको के हो? फर्काउनु। मास प्लस अगाडिको री पनि हटाएर खाएलाई मात्रै लिएर चुत्ते थप्यो भने खाएत्ते भयो नि होइन, खाएत्ते होइन, चुत्ते थप्यो भने के भयो? खाएत्ते भयो नि होइन। अब यो के भयो? पर्खिएर है, फर्किएर, सरी यहाँ टङ स्लिप भयो, फर्किएर के, फर्किएर। खाएरी मास भनेको फर्कनु हो र अगाडिको मास सँगसँगै अगाडिको री पनि हटाएर खाएते गरायो भने चाहिँ के भयो? फर्किएर है, त्यो भयो है। अब यो बुझ्नुभयो नि हैन, इचिरीमा इत्ते चाहिँ कसरी लगाउने भन्नु बुझ्नुभयो नि हैन। यो सबै फर्स्ट ग्रुपकै फर्मुला हो। एकदमै मान्छेले 10 दिनसम्म पढ्नुहोस् बरु तपाईँ घोक्नुहोस् मजाले हैन, तर यो चाहिँ तपाईँको चाहिँ जसरी नै जान्नुपर्छ है। मिनान्नो नियोङ्गो पढ्ने मान्छेले यो जान्नै पर्छ, यो नजानिकन जापानिज भाषा जानिँदैन। अब आउँ हामी दोस्रो फर्मुलातिर। मी बी नि छ है, मी बी नि, मी बी निमा फेरि के छ भने तपाईँको नन्दे लाएको छ है। यदि इचिरी आएको छ भने मासको अगाडि यसमा त्यो हटाएर के भने चुत्ते लगाउने है। अब मी बी नि छ, मी बी नि छ भने सेम थिङ्स है, अगाडिको मास प्लस मासको अगाडिपट्टि के आउँछ, कि त मी आउँछ कि त बी आउँछ कि त नि आउँछ भने त्यो हटाउने, मास मात्रै होइन, मासको अगाडिको मी आयो भने मी पनि हटाएर, अनि त्यसपछि गएर बी आयो भने मासको अगाडिको बी प्लस मास सबै हटाएर, नि आयो भने पनि नि प्लस मास सबै हटाएर नन्दे जोड्ने है, नन्दे जोड्ने। बुझ्नुभयो? अब मास मात्रै होइन, मासको अगाडिको एउटा अक्षर पनि हटाउने। मी आयो भने मी हटाउने, बी आयो भने मी बी हटाउने, नि आयो भने नि हटाउने है। यसमा चाहिँ मी बी र नि आउँछ मासको अगाडिपट्टि भने त्यो हटाएर यसमा चाहिँ के लगाइन्छ? नन्दे लगाइन्छ। जस्तै फर इक्जाम्पल अब हेर्नुहोस् 4 नम्बरमा आउँ, 1 2 3 को हामीले अगाडि गरिसक्यौँ। अब 4 नम्बरमा हेर्नु है, मी बी नि छ, नन्दे छ होइन। अब हेर्नुहोस् नोमी मास, नोमी मासको के छ, मासको अगाडि मी आएको छ र मास प्लस यो मीलाई पनि हटाएर नोलाई मात्र लिएर नो अनि त्यसपछि प्लस के गर्ने, नन्दे, नन्दे लगाएर नन्दे भयो। नन्दे भनेको चाहिँ नोमी मास भनेको पिउनु भयो, नन्दे भनेको के हो, पिएर भन्ने हुन्छ है, नन्दे भनेको पिएर है। अब आयो, अब हेरौँ अर्को छ फेरि योबी मास, बीतिर आउँ हामी, योबी मास है, योबी मास। अब मास प्लस बीलाई हटाएर यो मात्रै लिएर योन्दे भनेको चाहिँ योबी मास भनेको बोलाउनु हो, योन्दे भनेको के भयो, बोलाएर है। त्यो फर्मले के हुन्छ, एर जनाउँछ नि, बोलाएर है। अब नि छ, अब नि चाहिँ अब तपाईँको यो प्रायः जसो युज हुँदैन है, यसबाट बन्ने ओड भनेको ए एउटा हो है, एउटा सिनिमास भनेको चाहिँ मर्नु भन्छ, यो चाहिँ राम्रो ओड होइन जापानमा, त्यही भएर चाहिँ यो चाहिँ युज हुँदैन त्यति है। अब यहाँ चाहिँ तपाईँको फर्मुलामा आएको भएर मैले लेखिदिएको, मर्नु हो है, सिनिमास भनेको मर्नु हो। अब यो मासको अगाडिको निलाई पनि हटाएर, नि मासलाई जो हटाएर सीलाई मात्रै लिएर सिन्दे भनेको चाहिँ मरेर है, यो युज हुँदैन है यो वर्ड, मरेर है, म तपाईँलाई फर्मुलाको लागि भनेको। अब यो तपाईँ इचिरी आयो भने मास प्लस अगाडिको इ आयो, ची आयो, री आयो, त्यसलाई पनि हटाएर चुत्ते लगाउने। अनि मी बी निमा चाहिँ तपाईँको चाहिँ है मास प्लस अगाडिको यो मी आए पनि बी आए पनि नि आए पनि त्यसलाई हटाएर नन्दे लगाउने होइन। अब आउँ कि आयो भने, यदि मासको अगाडिपट्टि कि आयो भने के लगाउने, इते लगाउने है। गी आयो भने इदे लगाउने है। र सी आयो भने के लगाउने, सिते लगाउने है। यसको पनि सेम हो फर्मुला, यसको पनि एकदमै सेम हो। यदि कि आयो भने मासको अगाडिपट्टि कि आउँछ भने त्यो कि प्लस मासलाई हटाएर इते लगाउने। यदि तपाईँको मासको अगाडिपट्टि गी आएको छ भने है, मासको अगाडिपट्टि फर्स्ट ग्रुप भब हुन् यिनीहरू है, सबैमा के छ, ई साउन्ड छ है, हेर्नुहोस् है, सबैमा ई साउन्ड छ, मीमा नि है, बीमा नि, निमा पनि है, अनि इजो आउँछ सबै, ईमा नि, चीमा नि, रिमा पनि होइन, कीमा पनि, गिमा पनि, सीमा पनि, सबैमा के आउँछ, ई साउन्ड नै आउँछ। भनेपछि अब गी आयो है, गी आयो, मासको अगाडि गी आयो, गी आयो भने गी प्लस मासलाई हटाएर इदे लगाउने। र तपाईँको अगाडिपट्टि सी आउँछ भने है, मासको अगाडिपट्टि सी आउँछ भने सी प्लस मासलाई जो हटाएर सिते लगाउने है। फर इक्जाम्पल अब हामी इक्जाम्पल हेर्न जाउँ है, इक्जाम्पल हेरौँ, हेर्नुहोस्। अब हामी 7 नम्बरमा जाउँ। अब खाकी मास की साउन्ड आयो नि होइन, खाकी मासमा की आयो कि नै, कि प्लस मासलाई हटाएर खालाई मात्रै राखेर खाइते भनेको चाहिँ लेखेर हुन्छ है। खाइते, खाकी मास भनेको के हो? लेख्नु हो है। अनि कि प्लस मासलाई हटाएर, किनभने यहाँ कि गी र सी आउँदाखेरि के लगाउने यहाँ छ हैन। अब केमा चाहिँ कीलाई हटाएर चाहिँ के लगाउनु, कि प्लस मासलाई हटाएर के लगाउने छ? इते छ नि हैन। अनि खाइते भयो, खाइते भनेको चाहिँ लेखेर भन्ने हुन्छ है। अब इसोगी मास भनेको चाहिँ के हो? हतार गर्नु हैन, हतार गर्नुलाई इसोगी मास भन्छ। भनेपछि यो गी प्लस मासलाई हटाएर इदे लगाउने हो रहेछ हो। अब हामीले त्यही गरौँ है, इसोगी मासको गी प्लस मासलाई हटाइदिउँ र इसो मात्रै बसो। अब इसोमा चाहिँ इदे लगायो, इसो इदे भनेको चाहिँ हतार गरेर है, इसो इदे भनेको के भयो? हतार गरेर भन्ने भयो है। अब 9 नम्बरमा छ हानासी मास। हानासी मास भनेको के हो? कुरा गर्नु है, कुराकानी गर्नु हो नि है। अब हानासी है, हानासी मास छ हैन, हानासी मासको अगाडिपट्टि के आएको छ? सी आएको छ। सी आएको छ भने अब यो सीलाई हटाएर के लगाउने हो रहेछ? हेर्नु त, सी प्लस मासलाई हटाएर यहाँ के रहेछ? सीते रहेछ। भनेपछि सी प्लस यो मासलाई एकछिनलाई हटाइदिउँ। अब अगाडि यसलाई के लिएर आउँ? हाना मात्रै लिएर आउँ। हाना भनेको फुल पनि हुन्छ है। अब हानालाई लिएर आउँ। हानामा चाहिँ हामीले सीते जोड्ने। हाना सीते भनेको चाहिँ के हो? कुराकानी गर्नु। के भयो त? कुरा गरेर भयो है। ल, यति हो तपाईँको फर्स्ट ग्रुप भर्बलाई चाहिँ यति नै हो। केही कुरा बुझ्नु भएन भने 10 चोटि हेर्नुहोस् बरु भिडियो। केही कुरा नबुझेको छ भने बरु मलाई डाइरेक्टली मेरो त्यहाँ हेर्नुहोस्, बायोमा त्यहाँ मेरो कन्ट्याक्ट नम्बर पनि छ, त्यसमा वाट्सएप गर्नुहोस्, सर यो बुझेन भन्नुहोस्, म 50 चोटि बुझाइदिन्छु बरु हजुरहरूलाई। तर यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, एकदमै राम्रोसँग ध्यान दिएर पढ्नु है। ल अब आउँ सेकेन्ड ग्रुप भर्ब है। सेकेन्ड ग्रुप भर्बमा चाहिँ है ए साउन्ड आउने भर्बहरूलाई ते फर्ममा परिवर्तन गर्दा भर्बको मास हटाएर डाइरेक्ट ते जोडिन्छ। मासभन्दा अगाडि एउटा मात्रै लेटर आउँछ भने ती भर्बहरू पनि सेकेन्ड ग्रुपमा पर्दछन् है। मैले एउटा कुरा भन्न बिर्सेछु तपाईँलाई, फर्स्ट ग्रुपमा अरू सबैमा यो नियम लागू भए पनि इकी मास है, यो इकी छ नि हैन, हो इकिते हुनुपर्ने हो है। तर चाहिँ इकी मास चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भने यो नोट चाहिँ यो कस्तो भने अपवादै हो यो हैन, इकी मास नभएर इत्ते हुन्छ है, इकी मासको है, इदे इते हुनुपर्ने तर हुँदैन यसको, इते नभएर के हुन्छ? इत्ते हुन्छ है। इते हुनु बेलामा इत्ते हुन्छ है, यो चाहिँ ख्याल गर्नु होला। ल अब सेकेन्ड ग्रुप भर्ब भनेको चाहिँ ए साउन्ड आउने के, जस्तो ए साउन्ड आउनेमा के हुन्छ? ए साउन्ड आउने के के हुन्छ होला? अब ताबे, ताबे मास हैन, बे भनेपछि ए साउन्ड आएको नै हो। अनि केसी मास छ हैन, केसी मास चाहिँ यो चाहिँ तपाईँको ई साउन्ड आउँछ, यो चाहिँ होइन है। यो केसी मास 2 नम्बरको मिस्टेक टाइप भएछ, यो होइन है। एउटा ताबे मास, अर्को ओसिए मास है, अनि मी मास, मी मास पनि केमा आउँछ है? सेकेन्ड ग्रुपमा ए साउन्ड आउने प्लस तपाईँको ई साउन्ड नआउने जति है। अब यसमा चाहिँ थर्ड ग्रुपमा पर्छ केही भर्बहरू, हेर्नुहोस् किमास, सीमास, अनि त्यसपछि गएर किमास र सीमास बाहेक अरू सबै, किमास र सीमास बाहेक अरू जति पनि छन् ई साउन्ड नआउने त्यो सबै सेकेन्ड ग्रुपमा पर्छन्। यसरी बुझ्नु, यसरी बुझ्दा सजिलो हुन्छ। किमास र सीमास बाहेक जति पनि छन् अरू सबै के आउँछ? सेकेन्ड ग्रुपमा आउँछ है। प्रायः जसो ए साउन्ड नै आएको हुन्छ, तर ए साउन्ड बाहेक अरू साउन्ड पनि आयो भने त्यो सेकेन्ड ग्रुपमै भयो। किमास र सीमास चाहिँ तपाईँको त्यो थर्ड ग्रुपमा पर्छ। त्यो अहिले कसरी पर्छ, त्यो कसरी गर्ने अहिले म भन्छु है। अब के गर्ने, ए साउन्डमा आउने भर्बहरूलाई चाहिँ त्यो फर्ममा पर्छ। यसमा केही पनि छैन, यसमा चाहिँ ताबे मास छ हैन, ताबे मासको ठाउँमा चाहिँ के गर्ने, मासलाई हटाउने, अघिको मासभन्दा अगाडिको एउटा के अरे अक्षर पनि हटाइएको थियो, तर यस सेकेन्ड ग्रुपमा चाहिँ त्यो गर्नु परेन है। सेकेन्ड ग्रुपमा के गर्ने भनेपछि तपाईँको मात्रै मासलाई मात्रै काटेर हटाइदिनुहोस् र मासलाई काटेर के नि मात्रै ते जोड्ने, मासलाई हटाउने र ते मात्रै जोड्ने। जस्तो ताबे मास भनेको खानु हो, ताबे ते, यसमा मास मात्रै हटाइएको छ र ते जोडिएको छ हैन। यो केसी मास चाहिँ होइन है, यो केसी मास होइन, यो मिस्टेक हो है, टाइपिङ मिस्टेक हो। अब ओसिए मास, ओसिए मास भनेको के हो? पढाउनु हो, सिकाउनु हो। अब ओसिए ते, ओसिए छ, मासलाई मात्रै हटाइयो, ते जोडियो है। मिमास भनेको हेर्नु हो, मासलाई हटाइयो, मिते गराइयो, हेरेर भयो है। अनि इमास भनेको चाहिँ हुनु हो नि त हैन, इमास भनेको हुनु हो नि हैन। अब यसको मासलाई हटाइयो, तेज भएर है। नेमास भनेको सुत्नु हो है।
अब मासलाई हटाइयो, ने मात्रै लिएर आइयो र ते जोडियो, के छ? नेते भनेको सुतेर है। अब सबैभन्दा इम्पोर्टेन्ट कुराहरू है, अपवाद भन्ने छन् के यसमा, यो घोक्नै पर्छ यो अपवाद है, यो घोक्नै पर्छ, सबै स्टुडेन्टले घोक्नै पर्छ। अपवादका भवहरू जसको ई साउन्ड आए तापनि फर्स्ट ग्रुपमा नपरेर सेकेन्ड ग्रुपमा पर्छन्, यति भवहरू है, बुझ्नुभयो? अपवाद हुन् यिनीहरू, यिनीहरू चाहिँ ई साउन्डै आउँछ तर यो फर्स्ट ग्रुपमा पर्नुपर्ने, फर्स्ट ग्रुपमा नपरेर के गर्छ? सेकेन्ड ग्रुपमा पर्छ। यसलाई चाहिँ अब सेकेन्ड ग्रुपमा चेन्ज गर्दा के गर्ने? मासलाई हटाएर त्यही मात्रै जोड्नुपर्छ। यहाँ छन् हेर्नु आठवटा भवहरू छन्, आठवटा भवहरू छन्, यो घोक्नै पर्छ है। जस्तो ओकिमास, ओकिमास भनेको उठ्छु है, ओकिमास भनेको चाहिँ उठ्नु पनि हुन्छ, अर्को ओकिमास हुन्छ राख्नु, त्यो फेरि फर्स्ट ग्रुपमा पर्छ, तर यो उठ्नु भन्ने ओकिमास छ, यो चाहिँ के हुन्छ? सेकेन्ड ग्रुपमा पर्छ है। अब N4 लेभलमा पुग्नु अर्को ओकिमास पनि आउँछ, ओकिमासको अर्थ अर्को राख्नु पनि हुन्छ है। N4 लेभलको सायद 26 लेसनमा छ होला है, 26 27 कति लेसनमा, 26मै छ होला। त्यो ओकिमास भनेको राख्नु हुन्छ है, त्यति बेला मिनिङ पढ्दा आउँछ। अब यो चाहिँ अपवाद हुन्, यो चाहिँ घोक्नै पर्छ, यो चाहिँ लास्टमा ई साउन्ड आउँछ तर यो सेकेन्ड ग्रुपमा पर्छ, फर्स्ट ग्रुपमा पर्दैन है। जस्तो हाम्रो सुरुमा छ ओकिमास, ओकिमास भनेको उठ्छु, अब यसको मास हटाएर ओकिते गराउने। खारीमास भनेको चाहिँ के हो? सापट लिनु, कसैबाट सापट लिनु है, यसलाई चाहिँ के गर्ने? मासलाई हटाउने, खारिते है। अनि ओरिमास, सबैमा हेर्नु ई साउन्ड आएको छ तर यो अपवाद हो, यो फर्स्ट ग्रुपमा नपरे सेकेन्ड ग्रुपमा पर्छ है यति। ओरिमास भनेको चाहिँ ओर्लनु, तल झर्नु है। अनि ओरिते हुन्छ यसलाई है। अब के अरे झरेर भन्ने भयो है। अनि त्यसपछि गएर अर्को छ तपाईँको आबिमास, आबिमास भनेको नुहाउनु हो। अनि त्यसपछि गएर आबिते, मात्रै मास हटाएर ते लागेको छ है, बुझ्नुभयो नि सेकेन्ड ग्रुपमा। अनि त्यसपछि गएर अनि आबिमासको चाहिँ के भयो? यो आबिते नुहाएर। देखिमास भनेको चाहिँ सक्नु, काम गरेर सक्नु अथवा बाहिर निस्किनु पनि हुन्छ। अब यो सक्नु भने देखिते भने सकेर। अनि तारीमास भनेको चाहिँ पुग्छ भन्ने हुन्छ के, पुग्नु के है। अनि तारिते भनेको चाहिँ पुगेर है। अनि त्यसपछि गएर ओचिमास छ, ओचिमास भनेको खस्नु, केही कुराहरू हातबाट खस्नु है, त्यस्तो खस्नु हो। अब जस्तो मोबाइल चलाउँदा हातबाट खस्यो, त्यो चाहिँ के हो? ओचिमास हो। ओचिमास चाहिँ त्यसपछि गएर के भयो? ओचिते भयो है। अनि इकिमास भनेको चाहिँ अघिको इकिमास चाहिँ जानु चाहिँ इकिमास चाहिँ तपाईँको के थियो भने त्यो फर्स्ट ग्रुपमा थियो। अब यो इकिमास भनेको चाहिँ बाँच्छु भन्ने हुन्छ। अब बाँच्नु चाहिँ इकिते भनेको चाहिँ बाँचेर हुन्छ। यो चाहिँ तपाईँको एउटै वर्ड भए पनि ल दुइटैमा एउटै छ, कसरी छुट्याउने भन्नुहुन्छ। यो पछि चाहिँ तपाईँको खान्जी आउँछ, खान्जीमा चाहिँ छुटिन्छ है सबै कुराहरू है। यो चाहिँ तपाईँले घोक्नै पर्छ है। सेकेन्ड ग्रुपमा चाहिँ के गर्ने? मासलाई हटाउने, ते मात्रै जोड्ने है। अब आउँ हामीहरू थर्ड ग्रुपमा है। थर्ड ग्रुप भबमा चाहिँ है अब किमास र सिमास छ। किमास भनेको के हो? फर्कनु होइन, आउनु होइन, खारी मास भयो त साँच्चै फर्कनु। किमास भनेको आउनु, सिमास भनेको चाहिँ के हो? गर्नु। किमासको चाहिँ यसमा पनि सेम मासलाई हटाउने ते मात्रै जोड्ने है। यसमा पनि मासलाई हटाउने र ते मात्रै जोड्ने। अब किमासको के हुन्छ? किते, आउनु चाहिँ आएर। सिमास भनेको गर्नु हो है, सिते गरेर। अब मत्ते किमास भनेको चाहिँ के हो? बोकेर ल्याउनु भन्ने हुन्छ है। अनि अर्को छ तपाईँको चुकीमास भनेको के हो? मत्ते कित्ते भयो है, मत्ते किमासको। अब चुरेत्ते किमास भनेको छ है, अब चुरेत्ते किते भयो। यो सबै त्यही जे हो तपाईँको। अब चेन्ज गरे भनेको मात्रै त्यो मास हटाएर त्यही मात्रै जोडे। अब अर्को छ तपाईँको, अब हेर्नुहोस् एकदमै गाह्रो छ यसको चाहिँ मिनिङ, एकदमै राम्रोसँग हेर्नु होला यो। अब अर्को छ नाउन प्लस सिमास गरेर है अनकाउन्टेबल भबहरू पनि बनाउन सकिन्छ। जस्तो बेन्क्यौ भनेको के हो? अध्ययन गर्नु हो। सिमास यसमा जोडेर चाहिँ बेन्क्यौ सिमास छ भएको है। यो बेन्क्यौ अध्ययन हो र अध्ययन गर्नु छ नि हैन। अब विवाह गर्नलाई के भन्छ? केक्कोन सिमास भन्छ। भनेपछि केक्कोन भनेको विवाह हो, सिमास भनेको गर्नु है। खाइमोनो भनेको के हो? किनमेल हो, अनि सिमास भनेको गर्नु। यस्ता केही टन्नै छन् यस्ता वर्डहरू, केही इक्जाम्पलहरू मात्रै हुन्। अब यदि दुईवटा भब जोडेर है बनेको छ भने त्यो चाहिँ के हो? सिमासमै पर्छ है। यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने है ई साउन्ड आए तापनि है बेनक्यौ सिमास, सिमास छ नि, मासलाई हटाएर त्यही मात्रै जोडिन्छ। यो चाहिँ तपाईँको डबल ग्रुप भब भन्छ, डबल भब है। यो चाहिँ डबल भब हो। बेन्क्यौ सिमास अध्ययन एउटा छुट्टै हो, सिमास भनेको गर्नु छुट्टै हो है। अनि केक्कोन भनेको विवाह भयो, सिमास भनेको गर्नु भयो। खाइमोनो भनेको किनमेल भयो है। अनि त्यसपछि गएर सिमास भनेको गर्नु भयो। अब यो दुईटा के अरे भवहरू जोडिएर बनेको छ नि जुन, त्यसमा चाहिँ तपाईँको सिधै मास हटाउने र के गर्ने, ते फर्म लगाउने। जस्तो बेन्क्यौ सिमासको हेर्नुहोस्, बेन्क्यौ सिमासको के छ, बेन्क्यौ सिते भयो है। केक्कोन सिमासको के भयो, केक्कोन सिते भयो है। खाइमोनो सिमासको के भयो, खाइमोनो सिते है। अब बेन्क्यौ सिते भनेको अध्ययन गरेर, केक्कोन सिते भनेको चाहिँ विवाह गरेर, खाइमोनो सिते भनेको चाहिँ किनमेल गरेर है। यो चाहिँ के भयो, दुईटा वर्ड जोडिएर बनेको हुनाले यसमा चाहिँ मासलाई हटाएर मात्रै ते मात्रै लगाइन्छ है यो लामो वर्डहरूमा। जस्तो इक्जाम्पल छ, माई आशा गोजी नि ओकिते भनौँ है, भने प्रत्येक बिहान 5 बजे ओकिते भनेको के हो, ओकिमासबाट आएको होइन, ओकिते भनेको उठेर है, उठेर। अनि के छ, दाइगाकु ए युनिभर्सिटीतिर इकिमास जान्छु भयो है। अब ओतोइनो भनेको ओतोतोइनो है, ओतोतोइनो बान अनि सिचिजी नि उची ए खाएते बान गोहान ओ ताबेते हैन। अनि त्यसपछि गएर कुजी नि नेमासिता भन्यो है। अब ओतोतोइ भनेको के हो, अस्ति, अस्तिको हैन बेलुका हैन, अनि 7 बजे हैन घरतिर फर्किएर बेलुकाको हैन, अनि त्यसपछि गएर बानगोहान भनेको बेलुका खाना हो नि त हैन, बानगोहान हो ताबेते बेलुकाको खाना खाएर है, कुजिनी भनेको चाहिँ 9 बजेमा हैन नेमासिता सुतेको थिएँ भन्ने भयो है। अब बुझ्नुभयो तेफमहरू। अब अर्को छ तेफम प्लस कुदासाई, नुहोस् दिनुहोस् भन्ने हुन्छ है। कुनै पनि काम गर्दाखेरि अनुरोध गरेर है, रिक्वेस्ट गरेर चाहिँ गर्दाखेरि चाहिँ ते प्लस कुदासाईको प्रयोग गरिन्छ है। अब दोवा ओ है सिमेते है कुदासाई भने ढोका बन्द गरिदिनुहोस्, कसैलाई पनि आदर गरेर यो काम गरिदिनुहोस् न भनेर भन्दाखेरि चाहिँ यसको चाहिँ प्रयोग हुन्छ है। अब अर्को छ हेर्नु, कोकोनी रेपोतो ओ खाइते कुदासाई भने यहाँ रिपोर्ट राख्नुहोस् भन्ने भयो है। अनि त्यसपछि गएर अनि नेचुगा आरिमास्कारा आचुई मिजु ओ नोन्दे कुदासाई भन्यो है, ज्वरो आएकाले तातो पानी पिउनुहोस् भनेर भन्यो है। अब आसिता कुजी हान्नी भनेको चाहिँ भोलि, अब हान भनेपछि के हो, साढे भन्ने हुन्छ हैन, कुजी हान भनेको चाहिँ 9:30 बजे हैन। जिमुस्यो ए किते कुदासाई भनेको चाहिँ अफिस आउनुहोस् हैन, किते कुदासाई अफिस आउनुहोस्। अब मिरा सानो मिराजीको देनवा बानगो वा ओ देनवा बानगो ओ है ओसी एते कुदासाई भनेको मिराजीको देनबा बानगो भनेको चाहिँ के हो, फोन नम्बर, ओसी एते कुदासाई भनेको बताउनुहोस् भनिदिनुहोस् भनेको है। अब तेफाम प्लस इमास भनेको दैछु, गर्दैछु, खाँदैछु, हिँड्दैछु, डुल्दैछु है, दैछु है। प्रेजेन्टमा भइरहेको वा चलिरहेको कुरालाई है, अहिले मैले जे गरिरहेको छु नि त्यो भइरहेको अथवा चाहिँ चलिरहेको कुरालाई चाहिँ तेफम प्लस इमासको प्रयोग गरिन्छ है, दैछु भन्दाखेरि है। जस्तो अर्को एउटा अब इक्जाम्पल हेरौँ है। साइकिन भनेको चाहिँ आजकल हैन, निहोन गो ओ बेन्क्यौ सित्ते मास भन्यो है, बेन्क्यौ सित्ते हो, बेन्क्यौ सित्ते इमास भनौँ है। आजकल जापानिज भाषा के गर्दैछु, अध्ययन गर्दैछु है। अनि त्यसै आनो खातावा है, आनो खातावा है। अनि त्यसपछि नानी हो सित्ते इमासका भनेको आनो खाता भनेको उहाँ हुँदैन, उहाँले, अनि नानी हो के सित्ते इमासका गर्दै हुनुहुन्छ, उहाँले के गर्दै हुनुहुन्छ है। अब मिरा सानवा, ए होइन सरी राम रहेछ, राम सानवा है। अनि सेन्स्यौ कारा भनेको चाहिँ सेन्स्यौ भनेको के हो, गत हप्ता हो नि हैन। अनि रामले गत हप्ता कारा भनेपछि देखि, बाटदेखि हुन्छ नि हैन। अनि गुप्ता सान्नी भनेको चाहिँ गुप्ताजीबाट है। दान्सु ओ डान्स, डान्स भनेको चाहिँ के हो, डान्स गर्ने, डान्स चाहिँ। अनि नारातेई मास, नाराई मासको नारात्यै मास भयो है। अनि डान्स सिक्दै हुनुहुन्छ है। अब फेरि नारा के अरे नाराई मास फेरि कसरी नारात्यै मास भयो भन्नुहुन्छ भने एकमा हामीले भने हो कि नै इ ची री आउँदाखेरि चुत्ते आउँछ है। नाराई मास हो, इ मास हटाएर नारा लिएर आएर अनि चुत्ते थपेको है। अनि इमास भनेको चाहिँ सिक्दै हुनुहुन्छ भयो है। अनि चिची वा दाइगाकु दे हैन। अनि चिची भनेको के बुवा है, दाइगाकु भनेको युनिभर्सिटीमा हैन। अनि दोइचुगो भनेको चाहिँ दोइचुगो भनेको दोइचु भनेको के हो? जर्मनी भाषा। दोइचुगो भनेको जर्मनी भाषा है। दोइचु भनेको जर्मन, अनि गो पछाडि लाग्यो भने के भयो? भाषा भयो है। अनि चाहिँ जर्मनी भाषा हैन। ओसिएते मास भनेको चाहिँ यो सिकाउँदै अथवा पढाउँदै हुनुहुन्छ भनौँ है। अब अर्को छ मिरा सानवा, मिराजीले चाहिँ बासुनो भनेको चाहिँ बसको है। अनि रिबादे भनेको चाहिँ के हो? रिबादे भनेको यो स्टेसन हो है। बासुनो रिबादे भनेको चाहिँ बस स्टेसन है। बस स्टेसनमा चाहिँ के हो? अनि बासो मात्ते मास भनेको चाहिँ बस कुर्दै हुनुहुन्छ है। मोची मास कुर्नुको चाहिँ मात्रै भयो है। मोची मास हो नि हैन। ची मासलाई हटाएर मो मात्रै लिएर आएर चुत्ते लगाएर इमास भनेको कुर्दै हुनुहुन्छ। अब मास्यौका औँ कि है, गरौँ कि, खाउँ कि, जाउँ कि, पढौँ कि, औँ कि है। अब औँ कि भन्ने दिन्छ है मास्यौका फर्मले। जस्तो भोलि सँगै अफिस जाउँ कि भनेर भन्नु पर्यो भने आसिता इस्योनी है जिमुस्यो ए के अरे इकिमास्यौका भन्छ के। इकिमास्यौका भन्दा बित्तिकै औँ कि भन्ने भयो के है। आसिता इस्योनी जिमुस्यो है इकिमास्यौका, भोलि सँगै अफिस जाउँ कि भनेर भन्यो के है। अनि भोलि सँगै अफिस जाउँ कि भनेर भन्यो है। अब ए ए भन्यो है। अनि त्यसपछि ओनेगाइसी मास भनौँ है, हुन्छ नि भनौँ, अथवा चाहिँ ए ए इ ए भनौँ के। इ इ ए भनेको होइन हो नि त होइन। अनि के कौदेश भनेको चाहिँ भ्याउँदिनँ भन्यो है। अब झ्याल बन्द गरौँ कि भनेको चाहिँ मादो ओ सिमेमास्योका भनेर भनौँ, ए ए ओनेगाइसी मास ए ए है। अनि के कौदेश भनेर भन्ने है। यसरी नै गर्ने औँकी फर्म। अब चाहिँ हाम्रो चाहिँ यति नै हो ग्रामर। खान्जीतिर लागौँ अब है। ताचिमास भनेको चाहिँ उभिनु हो, चुखाइमास भनेको चाहिँ प्रयोग गर्नु हो, उरीमास भनेको चाहिँ बेच्नु हो, सिरीमास भनेको चाहिँ थाहा छ भनेको हुन्छ, चुकुरीमास भनेको चाहिँ बनाउनु अथवा चाहिँ खाना बनाउनु पनि हुन्छ, केही कुरा उत्पादन गर्नु पनि हुन्छ, अब बिजनेस गर्नु पनि हुन्छ है। धेरै कुराहरू आउँछ है, केही कुरा प्रोडक्सन गर्नु पनि हुन्छ। चुकुरी मास भनेको धेरै कुराहरू बनाउने हुन्छ है। अनि के अरे वाखाई भनेको चाहिँ युवा योङ है। अनि त्यसै गरेर नागाई भनेको चाहिँ के हो? लामो हो है। अनि मिजिखाई भनेको चाहिँ छोटो है। अनि अर्को छ फेरि कुराई भनेको चाहिँ अँध्यारो है, कुराई भनेको अँध्यारो। अनि आसी भनेको चाहिँ के हो? खुट्टा हो। खान्जी यति नै हो। अब चाहिँ तारीमास भनेको चाहिँ प्रशस्त हुनु, पुग्नु अथवा धेरै हुनु है। अनि त्यसपछि गएर मिदोरी भनेको हरियाली। अब तपाईँहरूलाई क्वेसन सोध्न सक्छ के, आनातानो कुनी वा दोन्ना कुनी देशका भनेर सोध्छ के तपाईँहरूको इन्टरभ्यूमा क्वेसन है। अनि हामीले चाहिँ के भनिदिने भने मिदोरीगा ओ कित्ते भनेको चाहिँ है हरियाली धेरै भएको हैन, ओ कित्ते हैन। सिजु खाना तोकोरो देश भनेको चाहिँ कस्तो शान्त ठाउँ हो भनेर पछि एन्सर दिन काम लाग्छ यो है। सेन भनेको लाइन हो है। अनि ओतोना भनेको चाहिँ एडल्ट है। अनि त्यसपछि गएर अर्को छ आँखा रुई भनेको चाहिँ के हो? उज्यालो अनि चम्किलो, ब्राइट है। आँखा रुई भनेको उज्यालो भन्दा अझ चम्किलो भन्ने हुन्छ है। ल यही सँगसँगै लेसन 14 को ग्रामरहरू सकियो। राम्रोसँग पढ्नुहोला। अब कतिको कुराहरू बुझ्नुभयो, नबुझेको कुराहरू चाहिँ मलाई मेसेज गर्नुहोला भन्दै आजलाई चाहिँ ग्रामर यति नै सकाउँ है। अब लेसन 14 को नजानिकन अगाडिको ग्रामरहरू केही पनि जानिँदैन, मैले पहिल्यै भनिदिइसकेको छु। अब फेरि हामी 15 को ग्रामर 1-2 दिनको होल्ड गरेर बल्ल आउनेछौँ, किनभने यो 14 को मजाले पढ्नुहोस्, त्यसपछि।